दर्शकबिन, न उहाँहरूले सुन्न सक्नुहुन्छ न उहाँहरूले बोल्न सक्नुहुन्छ, तर उहाँहरूको काम देखेपछि संसार चकित हुन्छ दर्शकबिन। र आज चैत दशैंको दिन उहाँहरूसँग कोक खाँदै हामी पनि काम गरिरहेका छौँ। देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा उहाँहरू बोल्न पनि सक्नुहुन्न, उहाँहरू सुन्न पनि सक्नुहुन्न, तर उहाँहरूको काम देखिराख्दाखेरि तपाईँहरू चकित पर्नुहुन्छ। उहाँहरू एका बिहानैदेखि यो पुष्पलाल मेमोरियल पार्क र यहाँको सेरोफेरोमा रहेको मोठ मन्दिरहरू चिरचट्ट पार्नको लागि खटिराख्नु भएको छ। आज धेरैजना चैत दशैंमा घरमै बसेर परिवारसँग रमाइरहेको बेला भने यतिखेर काठमाडौँ महानगरपालिकाको टिम भने काठमाडौँलाई सुन्दर सफा र व्यवस्थित बनाउनको निम्ति अहोरात्र खटिराख्नु भएको छ। साँच्चीकै दर्शकबिन, उहाँहरू बोल्न नसक्ने, उहाँहरू सुन्न नसक्ने भए नि उहाँहरूको मेहनत र उहाँहरूको साहस र ऊर्जा देखेर हामीहरू पनि चकित परेका छौँ।
यस्तो बोल्न नसक्ने यस्ता बाबुहरूले गरेको काममा हामीले पनि सहयोग गर्नु पाउँदा साह्रै खुसी लाग्छ।
रियल हिरो भनेको उहाँहरू हो है।
रियल हिरो उहाँ हो, प्लस हाम्रो काठमाडौँ महानगरपालिका।
बोल्ने सुन्ने क्षमता भएका बाहिर पनि काम मागेर गर्न सक्नुहुन्छ। उहाँहरूलाई सहजै रूपमा काम सजिलै रूपमा मिल्दैन।
एकदम बालेन भनेको व्यक्तिको नामले भन्दाखेरि नि उहाँको कामले गर्दाखेरि उहाँको पहिचान बनेको हो।
प्रधानमन्त्री त्यसको राष्ट्रपति प्रमुख अतिथि आएको बेलामा बालेन कहिलेकाहीँ सहभागिता भयो भने त्यो राष्ट्रपतिलाई मतलब छैन, जनताको प्रधानमन्त्रीलाई मतलब छैन, बालेनको हाई हाई छ भनेपछि किन हाई हाई रहेछ भने उहाँको यही कामलाई हो।
यही काम हो आज हो, ओहो
दसैँ खास आज हो होइन, हाम्रो दसैँ हाम्रो अन्न नभित्रिएको कारणले हाम्रो कार्तिकमा लगाएको हो, नत्र त दसैँ आज हो।
आज हो। चैत दशैंको बेला बालेनको टिमले यो चमत्कारै गरेको हो त।
चैत दसैँको एकदमै यस्तो बोल्न नसक्ने नानीहरू आएर यहाँ यत्रो काम गरिरहेको छ भनेदेखि उहाँहरूले गर्न सक्छ, तपाईँ हामी अलि भए पनि उहाँहरूभन्दा सक्षम हो नि त।
ओहो
उहाँहरू पनि सक्षम हो, धेरै सक्षम हो, हामीभन्दा सक्षम हो उहाँहरू।
ओहो
उहाँहरूको मनले काम गर्छ, हामी मुखले काम गर्छौँ मात्र हो, तर उहाँहरू हो हामीभन्दा धनी हो उहाँहरू।
ओहो
यो काठमाडौँ महानगरपालिका मात्र होइन, अब देशकै नेतृत्वमा युवा जानु पर्यो। यो बुढापाकाले देश चलाएन, गाह्रो भयो, उहाँहरू आफ्नो आफ्नो स्वास्थ्यमै बिजी छ।
कुनै पनि टास्क एउटा दिइसकेपछि उहाँहरूले त्यो बखुबीका साथ क्या काम ठग्ने, काम छल्ने होइन, उहाँहरूबाट चाहिँ आजको दिनसम्म मैले त्यो ऊ चाहिँ थाहा छैन।
थाहा छैन।
सबैजना मिलेर काम गरौँ है। मलाई यो झुन्ड यो झुन्ड चाहिँदैन, मलाई सबैजना मेरो परिवार है। टिमलाई यसो हौसला प्रदान गरेको।
ए अगाडि नै होइन, काम सुरु हुनुभन्दा अगाडि मोटिभेसन तपाईँले यसरी सबै मिलेर काम गर्ने भनेर तपाईँले भनिराख्नु भएको थियो।
हजुर हजुर, किनभने यी भाइ बहिनीहरूलाई अलिकति मोटिभेसन दिनु जरुरी छ क्या।
आवश्यकता पनि छ अहिले होइन?
यो भाइ बहिनीहरूलाई धेरै कुराहरू बुझ्छन् पनि, एउटा कामप्रति जिम्मेदारी, एउटा इमान्दारी छ उनीहरूप्रति होइन।
हजुर
किनभने म बेला बेलामा उनीहरूलाई यसरी नै राखेर सबैलाई टिम बनेर काम गर्नुपर्छ होइन।
हजुर हजुर।
छुट्टा छुट्टै ग्रुपमा भन्दा पनि टिम बनेर काम गऱ्यो भने हामी सक्सेस हुन्छ।
अब अरू साधारण व्यक्ति र होइन फरक क्षमता भएको व्यक्ति उहाँहरू बोल्न पनि सक्नुहुन्न, उहाँहरूले होइन सुन्नु पनि हुन्न, उहाँहरूलाई काम गराउनुको लागि कतिको सहज अथवा के कस्तो अप्ठ्यारो बाधा अडचन आउँदो रहेछ?
हजुर हजुर हजुर, त्यस्तो असहज भन्ने चाहिँ छैन।
छैन।
किन छैन भने उनीहरूलाई काम देखाउँदाखेरि, हामीले काम गराउँदाखेरि उनीहरूलाई हामीले जुन काममा दिएको छौँ उनीहरूले राम्ररी नै इमान्दारितापूर्वक त्यो कामलाई वहन गर्न सक्नुहुन्छ।
हजुर। निभाइराख्नु भएको छ, मजाले काम गरिराख्नु भएको छ।
हजुर हजुर, उहाँहरूलाई एउटा कामप्रति र आफ्नो जिम्मेवारीप्रति माया भएर नै सायद सबै एउटै टिमभित्र हुनुहुन्छ। बोल्ने सुन्ने क्षमता भएका बाहिर पनि काम मागेर गर्न सक्नुहुन्छ। उहाँहरूलाई सहजै रूपमा काम सजिलै रूपमा मिल्दैन। त्यही भएर मैले उहाँहरूको सँगसँग हाम्रो काठमाडौँ महानगरपालिकासँग किनभने एउटा सम्झौता गरेर आजको दिन हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ उहाँहरूलाई प्राथमिकता दिँदाखेरि एकदमै खुसी छु। उहाँहरू जस्तोले आफ्नो अधिकार र हक पाउनु भनेको धेरै नै राम्रो कुरा हो। यो सरसफाइ भन्दा पनि अरूमा पनि उहाँहरू दक्ष र क्षमतावान हुनुहुन्छ। उहाँहरूको क्षमता भनेकै यही नै कामप्रतिको लगाव, माया। कुनै पनि टास्क एउटा दिइसकेपछि उहाँहरूले त्यो बखुबीका साथ क्या काम ठग्ने, काम छल्ने होइन, उहाँहरूबाट चाहिँ आजको दिनसम्म मैले त्यो ऊ चाहिँ थाहा छैन।
थाहा छैन। पार्क सँगसँगै रहेको मोठ मन्दिरहरू सरसफाइको निम्ति यतिखेर काठमाडौँ महानगरको जम्बो टिम यतिखेर लागि परिराख्नु भएको छ भने यसै क्षेत्रको अभियन्ताज्यूहरू हुनुहुन्छ। शङ्कर दाई नमस्कार। हस्याङ फस्याङ गर्दै त है, भुँडी हल्लाउँदै कुचो लाउँदै के हो दाई,
नमस्ते नमस्ते। अब भएको भुँडी अब दौडिँदा दौडिँदा सासै जाला जस्तो भयो।
के गरौँ, काम गरौँ कि कुरा गरौँ?
होइन, काम अगाडि यो काम सिधाउँ अनि त्यसपछि कुरा गरौँ होला।
काम गर्दै कुरा गर्दै गरौँ
म काम गर्छु, तपाईँ कुरा गर्नुहोस् न एकछिन।
म काम गर्दै र ल ल मैले यो जिम्मेवारी हाम्रो आरबी दाईलाई दिएँ, सामाजिक अभियन्ता हाम्रो।
होइन। पालै पिलो आरबी दाई जम्बो टोली नै हुनुहुन्छ, बालेन शाहको टिम नै आउनुभएको छ। अलिक फरक छ आज, किनभने उहाँहरू बोल्न पनि सक्नुहुन्न, उहाँहरू सुन्न पनि सक्नुहुन्न, तर उहाँहरूको काम देखेपछि यतिखेर संसारै चकित पर्नेवाला छ।
एकदम एकदम हजुर
दाइ के भन्न चाहनुहुन्छ? यस्तो नौजवान युवाहरू खडा गर्नुभएको छ, कसैले अवसर नदिएको बेला यतिखेर काठमाडौँ महानगरको नेतृत्वले अवसर दिएको छ, के भन्न चाहनुहुन्छ?
एकदम। बालेन भनेको व्यक्तिको नामले भन्दाखेरि नि उहाँको कामले गर्दाखेरि उहाँको पहिचान बनेको हो मेरो भनाइ चाहिँ।
हजुर।
अनि बालेनको काम भन्ने बित्तिकै बालेन भनेको इन्सपिरेसन हो कि हाम्रो लागि प्रेरणादायी व्यक्तित्व हो।
अह अह
भनेपछि प्रेरणादायी भूमिका निभाउने व्यक्तित्वसँग हामीले काम गर्न पाउँदा उहाँले गर्नुभएको सबै भनौँ न विकासका कामहरू, खानेपानीका हरेक कुराहरू भनौँ न, सरसफाइदेखि लिएर अलिक चेन्जेसहरू ल्याउने ती कुराहरू गर्नुभएको छ।
अह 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 अह
त्यहाँबाट हामीले चाहिँ उहाँ चाहिँ अहोरात्र खट्नलाई लोटपोट भएको छौँ उहाँसँग।
अह
भनेपछि उहाँको इन्सपिरेसनमा हामी लाग्यौँ, उहाँको सैद्धान्तिक विचार र उहाँको चाहिँ विचार राम्रो भएर हामी लागेका हौँ।
अह अह
र उहाँलाई हामी सदा सर्वदा उहाँ पद रहे पनि नरहे पनि उहाँ सिद्धान्तलाई हामी सधैँ पछ्याइरहनेछौँ।
अह उहाँहरूलाई सुन्नुहुन्छ न उहाँहरूले तपाईँले बोलेको बुझ्नुहुन्छ होइन, न उहाँहरू बोल्नु पनि हुन्छ, त्यही पनि उहाँहरू यस्तो मेहनत गरेर काम गरिराख्नु भएको छ।
एकदम नबोल्नुहुन्छ हो, एकदम राइट कुरो। हजुर हुन्न हुन्न हो
शङ्कर दाई तपाईँ सँगसँगै मिलेर के भन्न चाहनुहुन्छ?
हो बिचरा हेर्नुहोस्, नबोल्न सक्नुहुन्छ न चाहिँ सुन्न सक्नुहुन्छ।
अह
हामी जस्तोले त हामी काम गर्छौँ भने होइन, हात खुट्टा सक्लो हुने, सुन्न सक्ने, बोल्न सक्नेले पनि त एउटा क्षमता राख्न सक्नुपर्छ।
अह
हामीले राखेको क्षमता उहाँहरूले राख्न सक्दैन भने देश कसरी बन्छ त भन्दै अब बालेनजीले गर्नुभएको यो पुरा कामहरूमा उहाँहरूले सहभागी भएको त उहाँ पनि त इन्सपायर भएर आउनुभयो नि त, होइन र?
अह अह हो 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 नि,
उहाँहरू पनि त योग्य व्यक्ति देखेर, उहाँको सिद्धान्त, उहाँको काम देखेर बल्ल आउनुभयो त।
अह हो हो त हो
पहिला त को आउँथ्यो र? सुटबुट लायो, एउटा झाडु समायो, अनि यसो गएर कोदालो समात्यो, फोटो खिच्यो, ल समाजसेवा।
अह समाज
यो देखावटी हुँदैन, अब जे हुन्छ रियल हुन्छ।
पसिना आउने गरी टप टप चुइने गरी
एकदम पसिना आउँछ, अहिले गर्मी पनि छ, पसिना पनि आउँछ एकदम एकदम।
काम गरेपछि हुन्छ वास्तविक समाज।
यो पेटको भुँडी पनि घटाउनु छ, मेरो स्वास्थ्यलाई पनि हुन्छ है सर।
नमस्कार हजुर।
धेरै पछि भेट भयो दाइसँग।
समाजसेवी एकदमै मनको धनी, तर पैसाको धनी नभए पनि मनको धनी हाम्रो शङ्कर जोशी सरको घरमा हामी त्यहाँ आज मिटिङ थियो हाम्रो पर्सि 8 गते।
अह हजुर दाइ।
उहाँकै नेतृत्वमा, उहाँको सहकार्य, मेरो सहकार्यमा म ब्लड दान एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको प्रेसिडेन्ट भएको नाताले उहाँले मलाई बोलाउनु भयो।
अह अह
आज म कुनै पनि पार्टीमा आबद्ध छैन, एउटा कुरो म चोखो।
हजुर हजुर दाइ।
र बालेनको चुनावमा पनि पहिला हामी घर दैलो कार्यक्रम गरेको बालाजु पुलबाटै गरेको।
अह अह हजुर दाइ।
बालेनलाई यो कुरा स्मरण छ।
अह
हामी एउटा होटेलमा बसेर साधारण चिया र कफी खाएर हामी एउटा घर दैलो कार्यक्रम गर्दाखेरि मलाई के होप लाग्यो, बालेनले जित्छ भन्ने कुरो मलाई त्यो बेला के होप लाग्यो भने हाम्रो टिम जम्मा 10 जनाको थियो,
अह अह हजुर
त्यहाँ फोटो सेल्फी खिच्ने मान्छे कति भयो भने 50 जनाभन्दा बढी भयो होला।
हजुर अह त्यतिखेरै
तपाईँ बालेन हो भन्दै अरूले सेल्फी खिच्न थाल्यो।
हजुर।
अनि त्यहाँबाट हामी उहाँसँग निरन्तरता हामीले दियौँ, सहायता दियौँ।
अह
र उहाँको अफिसमा, उहाँले बानेश्वरमा अफिस थियो, हेड अफिस, त्यहाँ गएर हामी खाना खाँदाखेरि एउटा बस्ने कुर्सी पनि थिएन।
अह
जसले कम्प्युटर चलाउँथ्यो त्यहाँ मात्रै, उसलाई मात्रै कुर्सी, अरू सबै गयो। बालेन आए पनि तलै बस्ने हो, जसले कम्प्युटर चलाउँथ्यो मात्रै उसले कुर्सीमा बस्थ्यो, अरू हामी तलै बसेर टेबलमा बसेर एउटा विद्यार्थी जीवनमा कस्तो हुन्छ भने एउटा सानो लम्पट लिएर आएर त्यो पढ्ने बेलामा कस्तो हुन्छ विद्यार्थी जीवनमा, त्यस्तै गरी हामीले चाहिँ यो भोट माग्ने कार्यक्रम गऱ्यौँ।
अह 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 कसैले सोचेको पनि थिएन मेयर बालेन शाह निर्वाचित हुन्छ भनेर, कसैले सोचेको पनि थिएन बालेन शाहले यति धेरै काम गरेर देखाउँछ भनेर, त्यही भन्न खोज्नु भयो नि त दाइ।
एकदम म सरस्वती क्याम्पसमा भोलिन्टियर हो, उहाँको चाहिँ भोलिन्टियर हो र दुईवटा ठाउँमा बसेको थिएँ।
अह अह अह
यो लेखनाथ सदन र सरस्वती क्याम्पसमा म मेरो जिम्मेवारी पाएको थिएँ।
अह
बालेनले अब यो कति उहाँले थाहा हुन्छ थाहा हुँदैन, उहाँले बुझ्छ बुझ्दैन, धेरैपल्ट उहाँले चेक गर्दा आउँदाखेरि हाम्रो भेट भयो।
अह
र चुनावको म दौडमा पनि बालेन र हाम्रो धेरै नजिक भएर काम गरेको हो।
अह
र अहिले उहाँलाई मन नपराउने मान्छे वास्तवमा एउटा बच्चादेखि लिएर बुढासम्म हामीले देखेको छौँ कि कार्यक्रममा अब ठिक छ, उहाँले हामीलाई भेट्ने अवसर दिनुहुन्न त हामी रिसाउँदैनौँ।
अह अह
किन रिसाउँदैनौँ भने उहाँले प्रधानमन्त्री देशको राष्ट्रपति प्रमुख अतिथि आएको बेलामा उहाँहरूको बालेन कहिलेकाहीँ सहभागिता भयो भने त्यो राष्ट्रपतिलाई मतलब छैन, जनताको, प्रधानमन्त्रीलाई मतलब छैन, बालेनको हाई हाई छ भनेपछि किन हाई हाई रहेछ भने उहाँको यही कामलाई हो।
अह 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 यही काम हो, त्यही भन्न चाहनुहुन्छ।
म त्यही भन्न चाहन्छु। अरू उहाँको चाहिँ मैले प्रशंसा गरेको नै होइन, मलाई उहाँले एक कप चिया खानु भनेको बोलाएको पनि छैन।
अँ तपाईँ आफै स्वयं होइन मनैदेखि आएर यसरी धमाधम काम गर्दै हुनुहुन्छ अह
जुन हामीले सहयोग गऱ्यौँ उहाँको कामलाई, म अरूको काममा, अरूको पार्टीको काममा म यसरी हिँडेको पनि छैन अहिले, होइन।
अँ अँ
निष्पक्ष जसले चाहिँ एउटा देशको लागि गर्छ, देशको भलाइको लागि काम गर्छ भने हामी देशको भलाइको लागि मलाई खाना नपाए पनि म आज चैत दसैँ हेर्नुहोस् है, घरमा मेरो भान्जीहरू आएछ, मेरो बहिनी आएछ, ज्वाइँ आएछ, तर म यहाँ किन सहभागिता भएको छु भने मलाई त खाना मतलब छैन, होइन।
अँ अँ हो हो अँ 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 अँ
तर मलाई देशको जसले माया गर्छ त्यो मान्छेसित हातेमालो गर्नु मलाई इच्छा छ।
अँ
त्यही कारणले बालेनलाई मैले कहिले पनि छोड्दिनँ।
अँ
ऊ भोलि यो महानगरपालिकाको लिडरसिप होस्, मेयर होस् नहोस्, त उहाँको एउटा हामी साथ सहयोग चाहिँ जहिले पनि दिइरहन्छौँ।
अँ हुन्छ, एकदम धन्यवाद दाइ। धेरै।
धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। हस्।
ल, हाम्रो अर्को समाजसेवी दाई पनि हुनुहुन्छ, राजु दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
एका बिहानै होइन तपाईँहरू तिनैजना चैते दसैँ पनि आज हातमा कुचो लिएर तपाईँहरू आज मन्दिर त्यसै गरी पार्क सफा गर्नको लागि निस्किनु भयो।
आज विशेष
कस्तो हुँदैछ पार्क सरसफाइ?
यो एकदमै राम्रो। आज एक त हाम्रो महान चाडै भयो, दसैँ खास आज हो होइन, हाम्रो दसैँ हाम्रो अन्न नभित्रिएको कारणले हाम्रो कार्तिकमा लगाएको हो, नत्र त दसैँ आज हो होइन।
ओहो, आज हो। ओहो, आज हो। अह
अहिले त बल्ल धान रोप्ने हो, धान टिप्ने बेलामा मात्र हामी त कहाँ टिप्छौँ, भदौ असोजमा मात्र।
अह के हो त दाइ यो चैत दसैँको बेला बालेनको टिमले यो चमत्कारै गरेको हो त?
चैत दसैँको एकदमै यस्तो बोल्न नसक्ने नानीहरू आएर यहाँ यत्रो काम गरेको छ भनेदेखि उहाँहरूले गर्न सक्छ, तपाईँ हामी अलि भए पनि उहाँहरूभन्दा सक्षम हो नि त।
अह ओहो
उहाँहरू पनि सक्षम हो, धेरै सक्षम हो, हामीभन्दा सक्षम हो उहाँहरू।
ओहो
उहाँहरूको मनले काम गर्छ, हामी मुखले काम गर्छौँ मात्र हो, तर उहाँहरू हो हामीभन्दा धनी हो उहाँहरू, रियल हिरो उहाँ हो।
ओहो, रियल हिरो भनेको उहाँहरू हो है।
प्लस हाम्रो काठमाडौँ महानगरपालिका,
कस्तो लाग्छ अब युवा नेतृत्वहरू आइसकेपछि हरेक ठाउँमा होइन काम भइरहेको छ, चारैतिर महानगरको टिम देख्छौँ, दाईहरू पनि त्यसै टिमसँग आबद्ध भएर हातमा हात मिलाएर अगाडि बढिराख्नु भएको छ।
यो काठमाडौँ महानगरपालिका मात्र होइन, अब देशकै नेतृत्वमा युवा जानु पर्यो।
अह
यो बुढापाकाले देश चलाएन, गाह्रो भयो।
अह
उहाँहरू आफ्नो आफ्नो स्वास्थ्यमै बिजी छ, कसैलाई किडनीको प्रब्लम, कसैलाई के ज्वरोको प्रब्लम, दिल्ली जाने सिङ्गापुर जाने भएर बिग्रियो।
अह हजुर,
युवालाई दियो भने युवाले त यहाँ सिटामोल खाएर काम गर्छ त, पेन किलरले काम गर्छ त यहाँ त, होइन र?
ओहो अह अह
पेन किलर खाएर पनि काम गर्छ नि त।
ओहो
अब दिल्ली जानु त परेन नि कसैलाई हजुर।
ओहो
त्यसैले अब मेरो चाहिँ सोच के हो भनेदेखि हाम्रो काठमाडौँ महानगरपालिकाको अहिले नयाँ नेतृत्व जुन युवा पुस्ता छ, अहिले त कहाँ स्वकीय सचिवहरू पनि नयाँ आछ, धेरै राम्रो लाग्छ।
अह ओहो अह
अब टुनीखेललाई त्यस्तो बनाएछ। यो त हाम्रो आज भनेको यो सभा भगवती, यो हाम्रो यो ठाउँ भनेको यो दसैँको स्पेसल मनाउने ठाउँ हो, त्यसैले ऐतिहासिक ठाउँ हो।
अह ओहो, ऐतिहासिक ठाउँ हो, ऐतिहासिक ठाउँमा ऐतिहासिक काम गर्दै हुनुहुन्छ तपाईँहरू।
यहाँ त पुष्पला गर्नु पर्यो हजुर। हामी गर्नलाई आयो, हेऱ्यौँ, सहयोग गऱ्यौँ, हामीले सक्दो गर्छौँ होइन।
अह अह अह
अब नसक्ने काम गरेको छैन, त्यसैले जे छ गर्नुपर्छ। अब हामीले पनि गरेका थियौँ, हाम्रो आफ्नो टोलमा सामाकोशीमा पनि अस्ति मात्र सरसफाइ कार्यक्रम गरेका थिएँ, भव्य सभ्य भयो।
अह अह
काठमाडौँ महानगरपालिकाले हामीलाई 42जना स्टाफ पठाइदिएको थियो।
आहा
हामीले खाना सहितको हामीले 4-5 घन्टा त्यो सामाकोशी खोला, मेपी परिषद, मेपी मन्दिर पनि एउटा यो हाम्रो पिठमा भएको मन्दिर हो, त्यो एरिया पनि सरसफाइ गर्दा धेरै राम्रो भयो।
अह
अब हामी हालचालै पनि हामी हाम्रो समितिले यो शनिबार 8 गते हाम्रो रक्तदान कार्यक्रम छ।
अह हजुर अह
त्यो रक्तदान कार्यक्रममा यहाँहरूलाई म यो न्युज मार्फत नै हाम्रो मेपी परिषदमा आएर रक्तदान कार्यक्रममा सामेल भएर रक्तदान सक्नेले राम्रो स्वास्थ्य चाहियो।
हजुर अह
रगत भनेको म सुगर मान्छेले रगत दिनु त मिलेन, जो स्वास्थ्य छ आफ्नो शरीर, म 1 पाउन्ड रगत दिँदाखेरि देशको लागि हुन्छ यो।
ओहो, स्वास्थ्य अह
हेर्नुहोस् यहाँ कति मान्छेलाई रगतको यति अभाव छ, तपाईँ रगत एक पोका खोज्नलाई,
ओहो, लाखौँ मान्छेहरू रगतै नपाएको कारणले मृत्युवरण गर्नु परेको छ।
यहाँबाट कहाँ पुग्नुपर्छ, उहाँ यो भक्तपुर कहाँ कहाँ पुग्नुपर्छ।
अह भक्तपुरमा।
त्यसैले हाम्रो रगत भनेको त हरेक 3 महिनामा दिन सकिन्छ होइन।
अह
हाम्रो रगत त उत्पादन हुने हो, त्यसपछि हामीले दिएन भने त्यो त्यतिकै खेर जाने हो, महिलाको मिन्स भएर जान्छ, हाम्रो पिसाब र दिशामा जान्छ।
अह ओहो
त्यसैले हरेक 3 महिनामा दिए पनि केही फरक पर्दैन। 8 गते शनिबार वैशाखको नयाँ सालको उपलक्ष्यमा हामीले चाहिँ मेपीमा रक्तदान कार्यक्रम गर्दैछौँ।
अह अह हुन्छ।
उहाँहरूलाई म के अनुरोध गर्छु भने आउनुहोस्, रक्तदान भनेको जीवनदान हो।
अह
उहाँले पुण्य गर्नु परेन, महायज्ञ लाउनु परेन, सप्ताह गर्नु परेन। 1 पाउन्ड रगत दिँदाखेरि कसैको ज्यान बच्छ भने जिन्दगी दिएका छौँ हामीले, त्यो नै सबैभन्दा ठुलो हो।
अह त्योभन्दा पुण्य के हुन्छ? अह
प्लस यो आज चैत्र दसैँको दिनमा तपाईँहरू आउनुभयो, यहाँको बारेमा कुरा गरिदिनु भयो, धेरै खुसी लाग्यो।
अह हजुर
यो एकदम म दिनमा 10 चोटि हिँड्ने बाटो हो यो। म हेर्नुहोस्, म यहीँ एरियामा न्यु रोडमा हुर्किया मान्छे हो, मलाई खुसी लाग्यो।
अह
यसको लागि चाहिँ अब तपाईँहरूले गरिदिया, यो देखाइदिनु भएको, यो राम्रोसँग यहाँ आएर यो यस्तो बोल्न नसक्ने यस्ता बाबुहरूले गरेको काममा हामीले पनि सहयोग गर्नु पाउँदा साह्रै खुसी लाग्छ।
अह
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद दाइ, धन्यवाद। पक्कै पनि दर्शकबिन, यतिखेर उहाँहरूले यसरी मेहनत गरेर काम गरिराख्नु भएको छ कि तपाईँले देख्न सक्नुहुन्छ, उहाँले आफ्नो दिल मन लगाएर यसरी काम गरिराख्नु भएको छ। मन्दिर परिसर त्यसै गरी पार्क पनि सरसफाइ गरिराख्नु भएको छ भने आउँदै गरेको वैशाख 8 गते शङ्कर जोशी अभियन्ताज्यू जो हुनुहुन्छ उहाँले रक्तदानको कार्यक्रम मैपीमा गर्दै हुनुहुन्छ। दर्शकबिन, तपाईँहरू पनि रक्तदान गर्नुहोस्, जीवन बचाउनुहोस्। यसरी धेरै मोठ मन्दिर पूजा गर्नुहुन्छ, तर त्यसरी मात्र पुण्य कमाइँदैन। तपाईँले रक्तदान गरेपछि धेरैको त्यही रगतले ज्यान बच्न सक्छ। त्यही भएर रक्तदान कार्यक्रममा सहभागी भएर तपाईँहरूको पुण्यको काम गर्नको लागि अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको पनि घरमा काम होला होइन, आफ्नो श्रीमती होला, बालबच्चा होला, त्यो सबै छोडेर यहाँ समाजसेवामै खट्नुहुन्छ अभियन्ता भनेर होइन, मठ मन्दिर हिटी बचाउनै लाग्नुहुन्छ। यसले अब हुन त अब होइन व्यक्तिगत खुसी मिल्छ होला तपाईँलाई, आत्मालाई शान्ति मिल्छ होला, तर घर परिवारमा त यसले गर्दाखेरि त कतै होइन भाउजूले अथवा छोराछोरीले मलाई टाइम नदिएको भन्ने गुनासो आउँछ कि आउँदैन त?
एकदम यो चाहिँ तपाईँले एकदम सही कुरा भन्नुभयो। यो मान्छेले भन्नै पर्ने कुरा हो, किनभने मान्छेलाई के हुन्छ नि, अब घर परिवारलाई चाहिँ नहेर्ने होइन, घर त सुधार्न सकेको छैन, परिवार के अरे परिवार सुधार्न सकेको छैन, न शिक्षा न रोजगार न घरको एउटा चाहिँ चुलो जल्न सकेको छैन, समाजसेवा गरेर हिँड्ने यस्तो खालको प्रश्न आउन सक्छ होइन। मैले पहिला पहिला त्यस्तो त्यस्तो अलिकति उब्जिने थियो, आजभन्दा 12-13 वर्ष अगाडि अलिकति घर परिवारबाट अलिकति त्यस्तो थियो। अब अलिकति शङ्का भ्रम होइन, यो के समाजसेवा गर्ने यताउता जस्तो उहाँ अब भन्थे। तर अहिले चाहिँ मेरो बालबच्चाहरूले पनि अलि हुर्किए बढे, उनीहरूले शिक्षा पाए, अलिकति उच्च शिक्षा पाइसकेपछि उनीहरूले बुझ्न थाले कि समाजसेवा भनेको चिज लाइफमा परोपकारी काम र जनहितको काम गर्नको लागि चाहिँ केही नभए पनि दिनमा 1 घन्टा भए पनि निकाल्नु चाहिँ पर्छ है।
पर्यो भने
हो, त्यस्तै गरी मेरो श्रीमती पनि पहिला भोलिन्टियर गरेको, प्रौढ शिक्षा पनि पढाउँथ्यो।
ए त्यही भएर उहाँ अलि बुझ्नुहुन्छ, त्यही भएर श्रीमतीलाई बुझाउँदै सजिलै भयो।
ऊ के अरे माथि एकदम भोलिन्टियर काम गरेको इचङ्गु नारायण हो माइती। अनि उसले पनि भोलिन्टियर काम गर्दाखेरि समाजसेवामा समर्पण हुनुपर्छ होइन, कुनै एउटा नाफाको लागि जाने होइन कि हामीले के दिन सक्छौँ भने मात्र समाजसेवा हुन्छ है। केही लिन्छु म समाजसेवा गरेर के लिन्छु भने समाजसेवा भन्दैन, त्यसलाई व्यापार भन्छ।
हजुर
यस्तो राम्रो होइन त तपाईँले अब लिड गर्दै हुनुहुन्छ यो टिमलाई, मेयर साहब उपमेयरज्यू पनि त्यसरी लागिराख्नु भएको छ, काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउने स्वर्णिम योजना भनेर लागिराख्नु भएको छ।
हजुर हजुर।
उहाँहरूको जुन अब युवा नेतृत्वसँग काम गर्न पाउँदाखेरिको जुन हौसला, त्यो उत्साह कसरी सेयर गर्न चाहनुहुन्छ?
महानगर प्रमुखज्यू, हाम्रो महानगर उपप्रमुखज्यू, उहाँहरू भनेको हामी जस्तो युवालाई उहाँहरूले एउटा हौसला प्रदान गर्नुभएको छ। त्यही भएर उहाँहरूले गरेको कामप्रति, उहाँहरूले हामीलाई गरेको विश्वासप्रति उहाँहरूलाई धेरै नै धेरै मनैदेखि धन्यवाद छ।